Hello everyone, welcome to another video. र आज पनि म सेयर मार्केटसँग रिलेटेड अर्को भिडियो लिएर आइसकेको छु। तपाईहरुकै डिमान्ड र तपाईहरुकै कन्फ्युजनलाई क्लियर पार्ने उद्देश्यले आजको टपिक मैले लिएको छु इन्भेस्टिङ भर्सेस ट्रेडिङ। यी दुईटा स्ट्र्याटेजी भनेका के हुन्, स्टक मार्केटमा निकै नै पपुलर स्ट्र्याटेजीहरू बीचमा फरक के छ र कुन कुन स्ट्र्याटेजी फलो गर्ने र यस्तै योसँग रिलेटेड धेरै कुराहरू आज हामी डिस्कस गर्नेछौँ र यसको लागि लास्टसम्म नै भिडियोहरू हेरिदिनु होला। अहिलेसम्म मेरो अरू भिडियोहरू पनि हेर्नु भएको छैन भने पनि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यो नोटिफिकेसन आइकन अन गरिदिनु भयो भने चाहिँ मेरो फ्युचरको अरू अपडेटहरू पनि तपाईँको नोटिफिकेसनमा आफै आउँछ। र अब कुरा गरौँ आजको यो भिडियोबाट तपाईँहरूले के के लिएर जानुहुन्छ। भिडियो लास्टसम्म हेर्नुभयो भने तपाईँले के के अन्डरस्ट्यान्ड गर्नुहुन्छ त्यो कुराहरूलाई म सुरुमा समराइज गरिदिनेछु। सुरुमा हामी डिस्कस गर्नेछौँ यो दुईटा स्ट्राटेजीको फरक के छ त्यो कुरालाई म डिस्क्राइब गरिदिनेछु र त्यसपछि हामी कुरा गर्नेछौँ कुन चाहिँ स्ट्राटेजी फलो गर्ने, इन्भेस्टिङ स्ट्राटेजी फलो गर्ने हो कि ट्रेडिङ गर्ने हो कि कसरी गर्ने हो, कुन मार्केटमा कुन स्ट्राटेजी फलो गर्ने कुराहरू त्यसपछि म इन्क्लुड गरिदिनेछु। त्यसपछि हामी कुरा गर्नेछौँ इन्भेस्टिङ स्ट्राटेजी कसरी फलो गर्ने र इन्भेस्टमेन्टलाई कसरी प्लान गर्ने भन्ने कुराहरू यसमा इन्क्लुड हुनेछ। अब स्ट्राटेजीहरू कसरी बनाउने भन्ने क्लियर भइसकेपछि कुन चाहिँ स्ट्राटेजी फलो गर्दा के रिस्क छ त्यो रिस्कहरूको बारेमा पनि म क्लियर पारिदिनेछु। र लास्टमा मैले चाहिँ बिगिनरहरूको लागि के कुराहरू फलो गर्ने डिफ्रेन्ट पोइन्ट्सहरू पनि मैले कभर गर्नेछु। र यी त भए यो भिडियोमा के के टपिक कभर हुन्छ। यो समरी पछि अब हामी लागौँ यी दुईवटा पपुलर स्ट्राटेजी बिचको डिफरेन्सको कुरातर्फ। सुरुमा कुरा गरौँ इन्भेस्टिङको मेन एम के हो र ट्रेडिङको के हो। इन्भेस्टमेन्ट गर्दा जहिले पनि हाम्रो एम भनेको चाहिँ स्टकलाई अहिले किन्ने र मजाले होल्ड गरेर राख्ने, भनेको राम्रो स्टकलाई किन्ने र लङ टाइमसम्म होल्ड गर्ने नै हाम्रो मेन एम हुन्छ। र ट्रेडिङमा चाहिँ स्टक किन्ने र इमिडिएटली सेल गरिदिइहाल्ने हुन्छ। इन्भेस्टिङको जहिले पनि उसको मोटिभ भनेको चाहिँ लङ टर्मसम्म होल्ड गर्ने हुन्छ, होल्डिङ पिरियड उसको लङ टर्म हुन्छ। लङ टर्म भन्दाखेरि तपाईँलाई कन्फ्युजन होला के हो त लङ टर्म, एक महिना हो कि एक वर्ष हो कि 10 वर्ष हो। सो यो चाहिँ एक वर्षभन्दा माथि अथवा महिनाभन्दा माथिको रूपमा जाउँ हामी। यो होल्डिङ पिरियड पनि डिफ्रेन्ट मार्केटमा डिफ्रेन्ट फलो गर्न सकिन्छ, डिफ्रेन्ट पर्सनको बिचमा डिफ्रेन्ट होल्डिङ पिरियड हुन्छ। सो लङ टर्मलाई चाहिँ मैले चाहिँ एक वर्ष, 1.5 वर्ष, 2 वर्षभन्दा माथिकोलाई चाहिँ लङ टर्म भन्छु र त्योभन्दा कमकोलाई सर्ट टर्म मान्न सकिन्छ हामीले। अझ ट्रेडिङ पर्टिकुलरली त हामीले एक महिनाभन्दा कमकोलाई ट्रेडिङको रूपमा मान्दा पनि हुन्छ। सो यो सर्ट टर्म र लङ टर्म भनेको एउटा हाइपोथेटिकल कुरा मात्र हो र त्यो आफैले कसरी म्यानेज गर्ने त्यो डिफ्रेन्ट कुरा हो। त्यसपछि हामी कुरा गरौँ इन्भेस्टमेन्ट स्ट्राटेजी फलो गर्ने इन्भेस्टरले उसले के के टुल युज गर्छ त। उसले फन्डामेन्टल एनालिसिस नै उसको मेजर टुल हुन्छ। उसले कम्पनीलाई एनालाइज गर्छ, उसको पर्फर्मेन्स कस्तो छ, उसको ब्रान्ड भ्यालु कस्तो छ, उसको ग्रोथ कस्तो छ र कम्पनीको ओभरअल पर्फर्मेन्स म्यानेजमेन्टको कुराहरू आउँछ। सो फन्डामेन्टल्ली हेर्छ उसले, रेसियोहरू हेर्छ। बिजनेस चाहिँ ओभरअलमा राम्रो हुनु पर्यो र कम्पनी पनि राम्रो हुनु पर्यो इन्भेस्टरको आँखामा। त्यसपछि ट्रेडरले चाहिँ के हेर्छ भन्दाखेरि उसले टेक्निकल एनालिसिसको टुल युज गर्छ र उसले चार्टहरूमा प्याटर्नहरू हेर्छ र त्यो प्याटर्नको बेसिसमा उसले डिसिजन लिन्छ। उसले चाहिँ कहिले पनि फन्डामेन्टल कुराहरूलाई कहिले पनि हेर्दैन, कम्पनीको पर्फर्मेन्स, ग्रोथ, ब्रान्ड भ्यालु यस्तो के पनि हेर्दैन। उसले बस हेर्छ त कम्पनीको सेयरको प्राइस र यो प्राइसको फ्लक्चुएसनलाई एनालाइज गर्छ र त्यो प्याटर्न अनुसार नै उसले ट्रेड गर्छ र त्यहाँबाट नाफा कमाउँछ। ट्रेडिङमा चाहिँ धेरै चान्स अफ लुजिङ मनी हुन्छ भने इन्भेस्टिङमा चाहिँ फेरि पैसा धेरै कमाउने चान्स हुन्छ, किनकि हामीले कम्पनीलाई यस्तोसँग बुझेर लगानी गरेको हुन्छ इन्भेस्टिङ गर्दाखेरि र त्यो फेरि सर्ट टर्मको लागि हुँदैन। सो लङ टर्ममा कम्पनीको ग्रोथ र मार्केटको ग्रोथ सबै कुरा हेर्दाखेरि फाइदा नै हुने देखिन्छ भने ट्रेडिङमा चाहिँ धेरै चान्स हुन्छ पैसा गुमाउने। यो गेनको कुरा गर्दाखेरि म जहिले पनि रिस्कलाई यसमा जोड्न चाहन्छु। हामीले भन्छौँ जति धेरै रिस्क हुन्छ त्यति रिटर्न हुन्छ। सो जहाँ चाहिँ कम रिस्क हुन्छ त्यहाँ कम रिटर्न हुन्छ। सो ट्रेडिङमा पनि धेरै रिस्क छ भने धेरै रिटर्न हुन सक्छ, लसको चान्स पनि बढी छ त्यसमा, नाफा भयो भने चाहिँ धेरै नै हुन्छ भन्ने भयो। र यता इन्भेस्टिङको कुरामा चाहिँ त्यहाँ रिस्क कम छ तर रिटर्न पनि उसमा भन्दा कम होला, तर ओभर the टाइममा यसले पनि जित्न सक्छ, इन्भेस्टिङले पनि जित्न सक्छ। सो डिफ्रेन्ट इन्भेस्टरले डिफ्रेन्ट स्ट्राटेजी डिफ्रेन्ट पोइन्टमा लगाउँदा डिफ्रेन्ट डिफ्रेन्ट रिटर्न आउन सक्छ। यो त भयो यो दुईवटा स्ट्राटेजी बिचको डिफ्रेन्स। र हामी त्यसपछि कुरा गर्नेछौँ कुन चाहिँ स्ट्राटेजी फलो गर्ने त। दुईटा स्ट्राटेजी छ, यसको कम्बिनेसन फलो गर्ने हो कि इन्भेस्टिङ फलो गर्ने हो कि ट्रेडिङ गर्ने हो। र मैले भन्छु तपाईँ बिगिनर हुनुहुन्छ भने तपाईँले ट्रेडिङ गर्ने नै होइन। तपाईँले स्टक सेलेक्सन गर्दाखेरि जहिले पनि मैले लङ टर्म होल्ड गर्छु र मेरो मेन एम भनेको इन्भेस्टिङ नै हो भन्ने सोच्नु पर्यो र त्यसरी चाहिँ सेयर मार्केटमा लगानी गर्नु पर्यो। तपाईँलाई कसैले भन्दैलान् कि मैले चाहिँ ट्रेडिङ गरेर स्टक मार्केटबाट यसरी कमाएँ, यति धेरै कमाएँ भन्छन्। त्यो मान्छे मान्छे बिचमा फरक हुन्छ, उसले डिफ्रेन्ट टुल युज गरे होला, उसको थिङ्किङ लेभल अर्को होला। सो ट्रेडिङ गर्दाखेरि कहिले पनि अर्का कुरा सोच्ने होइन, आफू अनलेस आफू एउटा एक्सपर्ट लेभलमा पुगेर कन्फिडेन्स नआएसम्म ट्रेडिङ गर्ने नै होइन, हामीले इन्भेस्टिङतिरै सोच्नुपर्छ। अर्को कुरा कतिले भन्छन् मैले सुरुमा चाहिँ ट्रेडिङ गरेर क्यापिटल जेनेरेट गर्छु र त्यो क्यापिटलले चाहिँ म स्टक मार्केटमा इन्भेस्ट गर्छु भन्छ। त्यो कुरा पनि हाम्रो मार्केटमा पोसिबल होला नहोला त्यो डिफ्रेन्ट कुरा छ। तपाईँले ट्रेडिङ गर्नुभयो, सुरुको फेजमा ट्रेडिङ गर्नुभयो, पैसा कमाउँछु भनेर लगाएको पैसा पनि गुमाउनु भयो भने त तपाईँ पछि कसरी जाने, त्यो झन् ठुलो धक्का लाग्ला तपाईँलाई। सो करियरमा नै कति कति स्टक मार्केटमा छिर्ने मान्छेहरू सुरुमा ट्रेडिङमा लागेर ठुलो लसमा गएको पनि हामीले स्टोरीहरू सुन्न पाइन्छ। सो सुरुमा इन्भेस्टिङतिरै लागौँ हामी, त्यो बिचमा के के आउँछ तपाईँ सिक्दै जानुहुन्छ, त्यसपछि आफ्नो स्ट्राटेजी डिफ्रेन्ट पर्सन अनुसार डिफ्रेन्ट हुँदै जान्छ। तपाईँले इन्भेस्टिङ गर्दाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि स्टकलाई लङ पिरियडसम्म होल्ड गर्ने र over the period of time तपाईँले यो पोइन्टमा किन्दा ठिक छ लाग्छ भने त्यो बेलामा किन्ने भन्ने कुरा हुन्छ। सो मैले अहिले चाहिँ ट्रेडिङलाई नाइ नै भने र इन्भेस्टिङ गर्नतिरै लाग्नुपर्छ भने अब हामी कुरा गरौँ इन्भेस्टिङ नै राम्रो छ भनेपछि त इन्भेस्टमेन्टको स्ट्राटेजी कसरी बनाउने भन्ने हुन्छ। सो हाम्रो नेक्स्ट टपिक छ how to set investing strategy. यसमा सुरुमा चाहिँ तपाईँले युज गर्ने टुल भनेको फन्डामेन्टल एनालिसिस हो। अघि अलिकति कुरा मैले अगाडि पनि कभर गरेँ र यहाँ त्योभन्दा अलिकति डिटेलमा कुरा गरौँ। योभन्दा पनि डिटेलमा तपाईँलाई फन्डामेन्टल एनालिसिसको बारेमा लर्न गर्नु छ भने मेरो अर्को भिडियो छ र माथि मैले लिङ्क पनि राखिदिएको छु र डिस्क्रिप्सनमा पनि यसको लिङ्क राखिदिनेछु। फन्डामेन्टल एनालिसिस गर्दाखेरि सुरुमा इन्भेस्टरले कम्पनीको नेचर अफ बिजनेस हेर्छ, यो बिजनेस सेक्टर कुन हो, उसको मेन एम भनेकै लङ पिरियडसम्म स्टक होल्ड गर्ने छ भनेपछि उसले ग्रोथ पनि हेर्नु पर्यो नि त। यो सेक्टरको स्टक किन्दाखेरि यसको ग्रोथ छ, 5 वर्षमा चाहिँ यो फार्मास्युटिकल्स कम्पनी राम्रो हुन्छ भन्ने उसको प्रोजेक्सन छ होइन। अब म्यानुफ्याक्चरिङ कम्पनीको ग्रोथ राम्रो छ, सिमेन्टहरूको राम्रो बिजनेस छ अझै बढ्दैछ, अथवा ब्याङ्किङ बिजनेसको यति धेरै ग्रोथ छ 5 वर्षमा लाग्छ भन्ने उसले हेर्छ कि नेचर अफ बिजनेस के हो र नेचर अफ बिजनेसको ओभर the period of टाइममा के छ त ग्रोथ, उसको बिजनेस प्रोस्पेक्ट के छ, यो कुराहरू एनालाइज गर्छ। र त्यसपछि हेर्छ उसले कम्पनीको पर्फर्मेन्स, कम्पनीले अहिले कस्तो पर्फर्म गरिरहेछ र त्यो पर्फर्मेन्समा कतिको बढ्दै जान्छ फ्युचर डेजमा, त्यो कुराहरू पनि एकदम इम्पोर्टेन्ट हुन्छ। अर्को कुरा छ म्यानेजमेन्टको स्ट्रक्चर र यसको क्रेडिबिलिटी। म्यानेजमेन्टमा जब राम्रो राम्रो मान्छे हुन्छन् उनीहरूले राम्रो डिसिजन लिन्छन् र कम्पनीलाई पनि सही डिरेक्सनमा लिएर जान्छन् भन्ने हुन्छ। Let's say कुनै पनि कम्पनीमा 20 वर्ष त्यो सेक्टरमा भिजेका मान्छेहरू टन्नै छन्, उनीहरूको ग्रुपले खोलेको कम्पनी हो भने उसको फेलियरको चान्स त कम्पेरिटिभली कम नै हुन्छ नि त। अर्को कुरा म्यानेजमेन्ट कतिको अकाउन्टेबल छ स्टेक होल्डरसँग, किनकि बिजनेस सेक्टरमा एकदम भिजेका बिजनेसम्यानहरूले यो कम्पनी खोलिरहेको छन् भने हामीले के कुरा थाहा पाउनुपर्छ भन्दाखेरि उनीहरूको पास्ट रेकर्ड के छ यो पनि यसमा रिपिट होला भन्ने हुन्छ हैन। उनीहरूले राम्रोसँग अर्को कम्पनी चलाइरहेको छन् भने यो कम्पनी पनि राम्रो चलाउँछन् भनेर हामीले विश्वास गर्ने एउटा आधार भयो। सो कुनै पनि नयाँ कम्पनी छ त्यसमा म्यानेजमेन्ट टिम कस्तो छ कि उनीहरूले त्यो बिजनेसलाई नै राम्रोसँग अन्डरस्ट्यान्ड गरिसकेका छैन, उनीहरू बिजनेस सेक्टरमै नयाँ छन् भने त्यो कम्पनीलाई त्यो म्यानेजमेन्टको त्यतिको एफोर्ट नलाग्न सक्छ र उनीहरूको रोलले गर्दा कम्पनीको ग्रोथमा खासै पनि फरक पर्छ जस्तो मलाई लाग्दैन। सो म्यानेजमेन्ट राम्रो हुनु भनेको बिजनेसको लागि एकदम प्लस पोइन्ट हो। यो कुराहरू पनि हामीले हेर्नु एकदमै जरुरी छ। अर्को कुरा छ कम्पनीको ब्रान्ड भ्यालु। ब्रान्ड भ्यालुले पनि कम्पनीको फ्युचरलाई डिटर्मिन गर्छ, उसको बिजनेसलाई डिटर्मिन गर्छ। कति बिजनेस के हुन्छ भन्दाखेरि ब्रान्ड भ्यालुले गर्दाखेरि सामान अथवा सर्भिसहरू बिक्ने कुरा हुन्छ। सो ब्रान्ड राम्रो छ भने उसको फ्युचरमा केही वर्षसम्म त्यही ब्रान्डले पनि सस्टेन गराउन सक्छ भन्ने हामीले बुझ्नुपर्छ। Let's say तपाईँ कुनै किराना पसलमा जानुभयो र त्यहाँको सपकिपरसँग माग्नुभयो दाइ चाउचाउ दिनु भनेर, र हामीलाई सपकिपरले निकालेर वाइवाई नै दिनुहुन्छ किनकि वाइवाईको ब्रान्ड हो त्यो। र तपाईँले कुनै केसमा चाउचाउ किन्न जानुभएको छ भने दाइ वाइवाई दिनु भनेर माग्नुहुन्छ, चाउचाउ माग्नुहुन्न। सो यो नै ब्रान्ड भ्यालु हो र ब्रान्ड भ्यालुले कम्पनीको स्टक सेलेक्सनमा पनि मेजर रोल खेलेको हुन्छ। त्यो पनि तपाईँले कन्सिडर गर्नु एकदम जरुरी छ फन्डामेन्टल एनालिसिसको बेलामा, इन्भेस्टिङ स्ट्राटेजी बनाउने बेलामा। र यो फन्डामेन्टल्ली कम्पनी स्ट्रङ छ भनेर तपाईँलाई फन्डामेन्टल एनालिसिस गर्दाखेरि ग्रिन सिग्नल दियो अरे। ग्रिन सिग्नल पाउनुभयो भने अब तपाईँले प्राइसतिर लाग्नु पर्यो। कम्पनीको अहिले करेन्ट मार्केट प्राइस कस्तो छ, यो चाहिँ ओभर प्राइस छ कि अन्डर प्राइस छ अथवा ओभर भ्याल्युड छ कि अन्डर भ्याल्युड छ हैन, त्यो कुराहरू तपाईँले कन्सिडर गर्नुपर्छ। Let's say एउटा कम्पनीको सेयरको भ्याल्यु मार्केटमा अहिले 1000 रुपियाँ छ, त्यसलाई चाहिँ तपाईँले उसको इन्ट्रेन्सिक भ्याल्युसँग कम्पेयर गर्नु पर्यो। त्योसँग कम्पेयर गर्दा अहिलेको मार्केट प्राइस बढी लाग्छ भने तपाईँले अहिले किन्ने होइन। तर प्राइस हेर्दा यो अन्डर भ्याल्युड छ, अन्डर प्राइस छ भने त्यो फन्डामेन्टली स्ट्रङ कम्पनी अलरेडी छ भने तपाईँले इमिडिएटली त्यो सेयर किन्नुहोस्। र ओभर प्राइस छ भनेको मार्केटमा उसको प्राइस बढी छ भने तपाईँले सोच्नुपर्छ यो अहिले किन्ने कि पछि किन्ने। तपाईँलाई लागेछ कि अब फ्युचरमा यो लेभलमा प्राइस आउँदै आउँदैन, यसको 3 महिना अगाडि 700 थियो, आज 1000 पुग्यो, अब फर्केर 1000मा कहिले पनि आउँदैन भन्ने छ भने तपाईँले इमिडिएटली किन्नु पर्यो। तपाईँलाई लाग्छ कि प्राइस फर्केर फेरि 700मा आउँछ, 600मा आउँछ, 900मा आउँछ भने you have to wait and see. त्यसपछि हेर्ने त्यो स्टक कहिले चाहिँ त्यो कम लेभलमा आउँछ भनेको अहिलेको जति क्वान्टिटी सेयर 1000 रुपियाँ किन्नुहुन्छ, तपाईँले 900मा किन्नुभयो भने त्योभन्दा बढी क्वान्टिटी सेयर पाउनुहुन्छ। सो तपाईँले केही टाइम वेट गर्दाखेरि बढी सेयर पाउन सक्नुहुन्छ र सस्तोमा सेम सेयर पाउन सक्नुहुन्छ। सो यो पनि तपाईँले आफैले डिसिजन लिने कुरा हो, कुन चाहिँ ओभर प्राइस कुन चाहिँ अन्डर प्राइस छ होइन, त्यही बेलामा अथवा कुन चाहिँ पर्फेक्ट टाइम छ यो सेयर किन्ने, यसरी हामीले एनालाइज गर्न सक्छौँ। अब तपाईँले एकचोटि सेयर किन्नुभयो, त्यसपछि फ्युचरमा किन्दाखेरि पनि के नोटिस गर्नु पर्यो भन्दाखेरि कुन चाहिँ राइट पोइन्ट हो, राइट पोइन्ट अफ टाइममा राइट सेयर भइसक्यो, राइट सेयरलाई राइट पोइन्ट अफ टाइममा किन्ने र राख्ने, किन्ने राख्ने र त्यसको रिटर्न खाने बस्ने खाने बस्ने, यो चाहिँ हामीले इन्भेस्टमेन्टको स्ट्राटेजी फलो गर्नु पर्यो। अर्को कुरा, नेपालको मार्केटमा तपाईँले एउटा सेयरलाई 5 वर्ष होल्ड गर्दा फाइदा हुन्छ कि 2 वर्ष होल्ड गर्दा फाइदा हुन्छ कि 10 वर्ष होल्ड गर्दा फाइदा हुन्छ, यो पनि कम्पनी टु कम्पनी डिफर गर्न सक्छ। मैले कति कम्पनीको देखेको छु 10 वर्षमा उहाँहरू प्राइस चाहिँ 2-3 हजारको रेन्जमा हुँदाखेरि किन्नुभयो त्यो सेयर र अहिले आएको छ 500को रेन्जमा। त्यस्ता सेयर कैयौँ छन्। त उहाँहरूले अहिले जति नै रिटर्न खाँदा पनि त्यो प्राइसको फ्लक्चुएसनले गर्दाखेरि उहाँहरूलाई खासै धेरै नाफा भएको देखिँदैन। प्राइसले पनि म्याटर गर्छ कुन पोइन्टमा किन्नुहुन्छ र कसरी तपाईँले होल्ड गरेर राख्नुहुन्छ। तपाईँले कुनै टाइममा महँगोमा लिनुभयो भने सस्तो आएको बेला फेरि किन्नुहोस्, त्यो एभरेजिङ हुन्छ तपाईँको कस्ट। त्यसरी पनि आफ्नो कस्ट अफ सेयरलाई मिनिमाइज गर्न सकिन्छ। यो त भयो हामीले कसरी इन्भेस्टिङ स्ट्राटेजी बनाउने भन्ने कुरा। र अब हामी यसपछि कुरा गर्नेछौँ स्ट्राटेजी बनाउँदाखेरि के के रिस्क छ त, इन्भेस्टमेन्ट स्ट्राटेजीसँग के रिस्क छ र ट्रेडिङमा के रिस्क छ। सुरुमा कुरा गरौँ इन्भेस्टिङमा के चाहिँ रिस्क रहेछ त। पहिलो कुरा छ कम्पनी लङ पिरियडको लागि तपाईँले सेयर किन्नु भएको छ, लङ पिरियडमा कम्पनी ह्युज लस बियर गरेको पनि हुनसक्छ। त्यो केसमा तपाईँलाई राम्रो फन्डामेन्टली हेरेको सेयरले पनि धोका दिने चान्स कति छ त्यो पनि हेर्नुपर्छ। अर्को कुरा छ साइकोलोजिकल फियर भन्छ। साइकोलोजिकल फियर भनेको तपाईँलाई मार्केटको मुभमेन्टसँग लाग्ने डर हो। इन्भेस्टरलाई एउटा कस्तो टाइपको डर आउँछ भन्दाखेरि जब प्राइस चाहिँ माथि जान्छ, जब मार्केट ग्रिन हुन्छ, तपाईँलाई लाग्छ कि अब मार्केट अझै बढ्छ। अहिले 1200को मार्केट 1400मा आउँदा तपाईँलाई लागिरहेको छ कि 1400 भन्दा झन् माथि जान्छ। अनि अर्को कुरा चाहिँ 1400को मार्केट अब जब घट्न थाल्छ त्यसपछि तपाईँलाई लाग्छ कि योभन्दा पनि मार्केट घट्छ। अनि तपाईँले के गरिदिनुहुन्छ भन्दाखेरि मार्केट माथि जाँदाखेरि सेयर किनिदिनुहुन्छ, किनकि 1400को मार्केट बढेर 1600 1800 पुग्छ भन्ने तपाईँलाई लागिरहेको छ। सो तपाईँ 1400मा किनिदिनुहुन्छ, त्यसपछि मार्केट घट्छ अनि तपाईँलाई लस भयो। अनि अर्को कुरा छ मार्केट 1400मा छ, अब 1200मा पुग्यो अथवा 1300मा पुग्यो भने तपाईँले 1300मा पुग्दाखेरि सब सेयर बेचिदिनुहुन्छ। जब तपाईँले सेयर बेच्नुहुन्छ त्यसपछि मार्केट बढ्न थाल्छ। सो यो के हुन्छ भन्दाखेरि हामीले एकदम हताशमा आएर निर्णय गर्दाखेरि चाहिँ जहिले पनि यो प्राइस फ्लक्चुएसनले हामीलाई लस पुर्याउने गर्छ। सेयर हामीले माथि जाँदा किन्ने होइन कि माथि जाँदा बेच्ने स्ट्राटेजी फलो गर्नुपर्छ र तल जाँदा बेच्ने होइन कि तल जाँदा किन्नुपर्छ। भनेको रेडमा किन्ने र ग्रिनमा बेच्ने त्यस्तो गर्नुभयो, वर्षको एक दुईवटा साइकल त्यस्तो आउला अथवा 2-3 वर्षमा आउला, त्यसमा तपाईँले त्यो फलो गर्नुभयो भने त्यहाँबाट राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। र हामी अब कुरा गरौँ ट्रेडिङको के चाहिँ रिस्क छ त। ट्रेडिङ भनेको रिस्क नै रिस्क छ भन्छु म, त्यही भएर trading is all about risk. Trading गर्ने मान्छेले उसले प्राइस मात्र हेर्छ, प्राइसको फ्लक्चुएसन हेर्छ र चार्ट प्याटर्न हेर्छ, प्राइस कहाँ पुगेछ, कसरी मुभमेन्ट भइरहेछ ग्राफ त्यो हेर्छ र उसले एनालाइज गर्छ। उसलाई कम्पनीको बिजनेससँग केही पनि मतलब छैन, पर्फर्मेन्ससँग केही पनि मतलब छैन, उसलाई बस मतलब छ प्राइससँग। त्यही भएर प्राइससँग इन्भल्भ भएको सर्ट टर्ममा गर्ने भएको कारणले एकदम रिस्की छ र तपाईँलाई एकदम डिटेल नलेज छैन भने ट्रेडिङ गर्दै गर्नुहुन्न। नेपालको केसमा त हामीले इन्ट्राडे ट्रेडिङ गर्न मिल्दैन, मिनिमम एक हप्ताको टाइम लाग्छ नै। सो ट्रेडिङ भनेको 1-2 महिना जति नै हुन्छ नेपालमा, मिनिमम ट्रेडिङ त्यत्तिकै हुन्छ। यी त भए इन्भेस्टिङ र ट्रेडिङसँग भएका रिस्कहरू। र अब रिस्क पछि हामी कुरा गर्दैछौँ बिगिनरहरूले ख्याल राख्नुपर्ने कुराहरू के के छ, त्यो कुराहरू म त अहिले मेन्सन गर्न जाँदैछु। सुरुमा छ क्राउडको भोइस। यो भनेको चाहिँ हामीले जहिले पनि क्राउडलाई फलो गर्छौँ, भनेको क्राउड जता गइरहेछ त्यतै जान्छौँ। सो क्राउड जहिले पनि सही नहुन सक्छ। सो तपाईँले क्राउडले जे गरिरहेछ त्यो सधैँ गर्दा तपाईँलाई लसमै जानुहुन्छ तपाईँ। त्यही भएर क्राउडको कुरा सुन्ने हो, तपाईँले उनीहरूको भोइसबाट एउटा समरी बनाउने हो, हजारजनाको कुरा सुन्ने हो, एउटा स्ट्राटेजी बनाउने हो र आफूले डिसिजन लिने हो। तपाईँलाई थाहा हुनुपर्छ कि तपाईँले मार्केटमा यो सेयर किन्दै हुनुहुन्छ भने किन किन्दै हुनुहुन्छ, त्यो चाहिँ तपाईँ एकदम क्लियर हुनुपर्छ, तब मात्र हुन्छ। क्राउडको कुराहरूलाई फलो गरेर स्टक मार्केटमा म धेरै कमाउँछु भन्ने तपाईँले सोच्नु बेकार छ। अर्को एउटा स्टक मार्केटमा यो इन्भेस्टिङ र ट्रेडिङसँग रिलेटेड अनटोल्ड ट्रुथ छ। मैले यो भिडियोमा त धेरैचोटि भनिसकेको छु। यो भनेको चाहिँ तपाईँले ट्रेडिङबाट कमाउनै सक्नुहुन्न, भनेको ट्रेडिङबाट कमाउने चान्स यति धेरै कम छ कि सो त्यही भएर तपाईँले सोच्ने भनेको इन्भेस्टमेन्टबाटै हो।
तपाईँले लेट चाहिँ कुनै म एक महिनामा यो सेयर बेच्छु भनेर किन्नु भएको छ भने पनि यस्तो मात्र सेयर किन्नुहोस् जुन फन्डामेन्टल्ली एकदम स्ट्रङ छ। कुनै यस्तो नराम्रो स्टक किन्नुभयो तपाईँले होइन, त्यो चाहिँ एक महिनामा बढ्छ, यसको पर्फर्मेन्स नराम्रो भए पनि एक महिनामा यति माथि पुग्छ अरे भन्ने एउटा कुनै न्युज सुनेर किन्नुभयो भने तपाईँ फस्ने चान्स यति धेरै छ। सो जहिले पनि यो कुराहरू चाहिँ तपाईँले फलो गर्नुपर्छ कि ट्रेडिङ तपाईँको लागि हुँदै होइन, ट्रेडिङ गर्छु भनेर नजानुहोस् होइन। तर सर्ट टाइममा यति धेरै रिटर्न दियो तर मैले अहिले बेचेर पनि पछि फेरि त्यही स्टक पाउँछु जस्तो लाग्यो भने त्यो टाइममा तपाईँले इन्भेस्टिङ गर्न खोजेको मान्छेले पनि ट्रेडिङतिर स्विच गर्न पनि सक्नुहुन्छ। सो तपाईँ मार्केटमा गइसकेपछि कुन टाइममा कस्तो डिसिजन लिने तपाईँले आफै लिँदै जानुहुन्छ, लर्न गर्दै जानुहोस्, तपाईँले आफै सिक्दै जानुहुन्छ धेरै कुराहरू र डिसिजन आफैले लिन सक्नुहुन्छ। अनि अर्को कुरा गरौँ हाम्रो नेपालको स्टक मार्केटमा अघि पनि मैले भने हाम्रो प्राइस सर्टेन लेभलमा तलमाथि भइरहेको अवस्था छ। अहिलेको केसमा चाहिँ त्यो धेरै माथि जाला अथवा तल जाला त्यो डिफ्रेन्ट कुरा छ। धेरैवटा साइकलमै त्यसमै रोटेट भइरहेको छ भने तपाईँले माथि जाँदाखेरि बेच्ने र तल जाँदाखेरि किन्ने यो साइकल चाहिँ फलो गर्नुपर्छ। तपाईँ इन्भेस्टर नै हुनुहुन्छ भने पनि 100% इन्भेस्टमेन्ट तपाईँको हुँदैन होला। तपाईँसँग 10 लाख रुपियाँ छ भने 6 लाख जतिको इन्भेस्टमेन्ट गर्नु, 6 लाख जति लङ टर्मको राख्नुहोस्, तर 7 लाखलाई ट्रेडिङ गर्न सक्नुहुन्छ। ट्रेडिङ डजन्ट मिन कि एक हप्ता किन्नु अर्को हप्ता बेच्नु, तपाईँले 2-3 महिनाको पिरियडमा पनि ट्रेड गर्न सक्नुहुन्छ। सो कुनै पोइन्टमा मार्केट 1200मा आएको छ भने त्यो बेला किन्नुहोस् र 1400 गएको बेला 1500 गएको बेला बेचिदिनुहोस्। त्यसरी पनि तपाईँले साइकलको प्राइसको फ्लक्चुएसनबाट पनि पैसा कमाउन सक्नुहुन्छ। जहिले पनि रिटर्नबाट मात्रै कमाउँछु भनेर लाग्दाखेरि हाम्रो जस्तो धेरै ग्रोथ नभएको मार्केटमा भनेको कम्पनीजहरूको त्यस्तो जोमेट्रिक ग्रोथ भन्दा पनि एउटा लेभलको ग्रोथ नै छैन। भनेको अहिले 20% छ भने अर्को वर्ष 20% 20% हो क्या, त्यो कन्सट्यान्ट मात्र छ उसको रिटर्न भनेको। त्यो रिटर्नको पनि ग्रोथ छ भने त्यस्तो मार्केटमा चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि एकदमै धेरै फाइदा हुन्छ। सो हाम्रो जस्तो मार्केटमा चाहिँ प्राइसको फ्लक्चुएसनसँग पनि अलिअलि खेल्नै पर्छ जस्तो मलाई लाग्छ। I think यो अलमोस्ट सबै कुराहरू कभर भयो होला र इनकेस केही कन्फ्युजन छ भने तपाईँले जहिले पनि मलाई टेक्स्ट गर्न सक्नुहुन्छ नै। र यो भिडियो मन पर्यो भने लाइक गरिदिनु नै होला र मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। र फ्युचरमा मेरो अरू भिडियोहरू पनि आउनेछ, मलाई तपाईँहरूलाई यस्तै नै युजफुल भिडियोहरू म लिएर आउनेछु। त्यसको अपडेटको लागि नोटिफिकेसन अन गरिदिनुहोस्, तपाईँको युट्युबमा आफै नोटिफिकेसन आउँछ र भिडियो अपलोड हुने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ। र यति भन्दै आजको भिडियो हामी यहीँ एन्ड गर्दैछौँ। अहिलेसम्म भिडियो हेरिदिनु भयो, thank you so much for watching.